गएर फर्केका दाजुभाइ तथा दिदीबहिनीको नागरिकता पाउन पनि होइन अलिक समस्या भइरहेको छ। यतिका ढिलोसम्म किन आउनुभयो भनेर पनि अलि दुःख पाइरहेका छन्। यसको लागि सेवा गराइलाई छिटोभन्दा छिटो नागरिकता दिनेमा सहज गरिदिनु होला भन्ने जिज्ञासा राख्दै म बिदा हुन्छु। हस्, धन्यवाद।
सम्बोधन गर्नु परेन, ठ्याक्क आफ्नो विषयवस्तुमा प्रवेश गर्नु होला। सबैलाई नमस्कार। चाहिँ सम्बन्ध गर्नुपर्ने केही छैन। अब यो हाम्रो पञ्चदेउल विनायक नगरपालिका वार्ड नम्बर 7 को वडा अध्यक्ष सुरज राव हो मेरो नाम। हिजो नै एउटा प्रशासनबाट नागरिकता सम्बन्धी फोन आएको थियो मलाई। अब त्यहाँ लगभग त विनायक नगरपालिकाको प्रत्येक वडाको समस्याहरू एउटै एउटै छन् जस्तो लाग्छ र त्यसपछि 3-4 वडाका 7 6 7 8 9 5 देखि उताका समस्याहरू धेरै छन्। नागरिकता बनाएर अब 63 भन्दा पछि पनि बनाएका नागरिकतामा पनि केही सचिएर त्यसपछि झड्डामा पनि सचिएको कुरा त यहाँ गुरु हुनुहुन्छ त्यहाँ विनायकमा हेरिराख्ने। त्यो कसले सच्याए ती व्यक्ति स्वयंले त आफैले सच्याएन होलान्। अब उनीहरूले त्यो सच्याए अनुसारकै हामीले प्रतिलिपिमा सिफारिस गर्दा उनले पाउने कि नपाउने, यसमा ठुलो समस्या त्यहाँ पनि छ। अनि सच्याएको र त्यसपछि अहिले यो भोट कार्ड छ नि, त्यसको पनि त्यसै एकदम स्याम त्यस्तै छ भने पनि त्यो दिन मिल्ने कि नमिल्ने। अब एउटा त काठमाडौँ नेपालमा उनीहरूका केटाकेटी पढिरहेका छन्, कोही यो एकल महिला भएका छन्, उनको श्रीमान बितिसकेका छन्, नागरिकता भोलि मतारीको नागरिकता आमाको नागरिकता त्यहाँ हाल्नुपर्ने हुन्छ। यस्ता खालका समस्या मेरो वडामा बढी देखिया र अनि त्यसपछि 5 6 7 8 देखि पनि सबै वडामा त्यस्तो खालको समस्या देखिया कारणले अनि हजुरहरूले यो भोटिङ कार्ड हाले र त्यसको चाहिँ मिति ठ्याक्कै मिलेपछि त्यो दिन मिल्ने कि नमिल्ने एउटा ठुलो समस्या छ। पञ्चदेउल नगरपालिकाकै हकमा छ यो। सर्वत्र अन्य पालिकामा के छ मलाई यसको बारेमा थाहा छैन। अर्को कुरा मैले एकजना व्यक्तिको कुरा के थियो भने पहिला एकजना केटाले एउटा केटीलाई मागेको मात्रै, त्यतिखेर उसले आफ्नो नागरिकता बनाउनेमा उसले त्यो श्रीमतीको नाम पनि चना देवी थापा राखिदियो, चना राख्यो। उसले विवाह नगरेरै त्यो मान्छे अझ अर्को ठाउँमा विवाह गरिसके, उसको मगनी मात्रै भएको थियो घरै नल्याएर अर्को विवाह गरिसकेपछि उसले अहिलेसम्म नागरिकतामा वञ्चित छ। यसको बारेमा के हो, यसको लागि पनि जवाब चाहिने आवश्यकता अत्यन्तै। उसका केटाकेटी पनि भइसकेका, कुनै काम गर्दा अथवा रोजगारको फारम भर्दा पनि उसले त्यो फर्म भर्न पनि नपाएको यस्ता खालका धेरै समस्याहरू भएको छन्। अनि यस्ता खालका समस्याहरू भएका छन्। हामीले कसरी सहज हजुरहरू आउनु भएको छ अनि हाम्रो जाने जिल्ला प्रमुख अधिकारी आउनु भएको छ, अछाम जिल्लालाई यस्ता खालका नागरिकता वञ्चित भएका व्यक्तिहरूलाई कसरी सहज र सुलभ बनाउन सकिन्छ भन्ने मेरो धारणा सहित म बिदा हुन्छु। हस्त नमस्कार।
यहाँ सबैलाई नमस्कार। म ढकारी गाउँपालिका वडा 3। यो एउटा समस्या के भने हाम्रो पहिले चाहिँ यो श्रीमान बितेको उसको श्रीमतीको नाम त्यो नागरिकतामा थियो। अब बितिसकेपछि अर्को पहिलो गयो, अर्को पहिलो जाँदाखेरिमा अहिले आएर विवाह दर्ता गर्नु खोज्छ। नाम पहिले श्रीमानको उसको नागरिकतामा श्रीमानको नाम छ, त्यो कसरी त्यसको लागि के गर्नु पर्ला यसको? हस्।
सर्वप्रथम नमस्कार, म प्रकाश थापा, ढकारी गाउँपालिका वार्ड नम्बर 6 को वडा अध्यक्ष। अब मेरो वडामा भन्नुपर्दा मेरो 6 नम्बरमा करिबन 4-5 जना इन्डियाबाट आएका महिलाहरू विवाह गरेको करिबन 20 वर्ष भइसक्यो। उनीहरूले नागरिकता पाएको छैन। उनीहरूको कसैले चाहिँ बहुविवाह गरेको छन् त कसैले गरेको छैन। उनीहरूले उनीहरूको इन्डियामा कुन ठाउँमा हुन् उनका आमा बुवाहरू भन्ने पनि थाहा छैन। उनीहरू कुनै महिलाहरू त 60 वर्ष पुगिसके, कुनै महिलाहरू अब 50 55 त्यस्तै छन्। तिनीहरूले नागरिकता पाउँछन् कि पाउँदैनन्? यदि अङ्गीकृत पाउँछन् भने उनीहरूको ठेगाना छैन। कुनै तरिका छ भने अब त्यसको पनि हजुरले भनिदिनु होला। अनि त्यसपछि अस्ति मेरो भर्खरै मैले एक दुईजना मान्छेलाई चाहिँ नागरिकताका लागि जिल्ला प्रशासन कार्यालयमा पुर्याएको थिएँ, पठाएको थिएँ।
उमेर बढी भएको छ, उमेर बढी भएको नागरिकता पाउने
अनि के भयो भने त्यसमा चाहिँ अब तपाईँले अब यो उमेर अलिक बढी भयो, तपाईँले मुचुल्का गरिकन पठाउनु पऱ्यो भनेर भनेको थिएँ।
बहुविवाह त्यसमा
अब मुचुल्का त गर्ने हो, यहाँभन्दा अगाडि त हामीले मुचुल्का नगरेर पठाएका थियौँ।
वैवाहिक नागरिकता पाउने व्यक्तिहरू।
अब मुचुल्का गर्नुपर्ने हो भने त हाम्रो वडामा पनि सूचना हुनु पऱ्यो नि जिल्ला प्रशासन कार्यालयको। अब हामीले थाहा छैन, हामीले पठाइदियौँ। अब ढकारीबाट तपाईँको मगरसिंह जान 600 रुपियाँ लाग्छन्, दुईजना गयो भने 1200 भयो, आउन जान त 2400 खर्च हुन्छ नि, उनीहरू खाना पनि खालान्। अब मुचुल्का यदि गर्नुपर्ने भयो अथवा जिल्ला प्रशासन कार्यालयले कुनै नियम चेन्ज गर्यो भने हाम्रो सम्बन्धित कार्यालय गाउँपालिकामा पठाउनु पऱ्यो, गाउँपालिकाले हाम्रो वडामा पठाउनु पऱ्यो। नभए त हामीले त त्यसै पठाउनु नि। पहिला आमा बुवाको नाम, बुवाको नाममा चाहिँ जस्तै कसैको नाम अब रते बुढा भयो, अब उसको वास्तविक नागरिकतामा रते बहादुर बुढा भयो होइन, यो एउटै व्यक्ति हुन् भनेर सिफारिस पनि गरेर पठाउनु पऱ्यो भनेर चाहिँ प्रशासन कार्यालयले चाहिँ हामीले पठाउनु पऱ्यो। पहिला त त्यस्तो हामीले दिएकै थियौँ, एक वर्ष भयो यहाँभन्दा अगाडि हामीले दिएकै थियौँ र, तर त्यस्ता नामहरू थिए, तर तिनीहरू त बनाएर आइहाले। तर अहिले चाहिँ नियम परिवर्तन भयो भने हामी कहाँ पनि सूचना आउनु पर्यो एउटा। अर्को कुरा छ, जस्तै अस्ति हिजो नै आयो एउटा महिला माइती घरबाट, उसको त ढोली कलावती ढोली भन्ने सरलाई पनि सायद अस्ति मैले फोन पनि गरेँ हौँ। एउटा कलावती ढोली भन्ने छ, उसको ढोलीकी छोरी हो होइन, उसको ढोलीकी छोरी त ढोली त हुने हो नि माइती घरमा, पहिला आयो भने ऊ दमाई हुने भाइ कहाँ हुन्छ, जन्मदातामा ढोली हुने अनि नागरिकतामा दमाई हुने यो अनुसूचीमा भनेर त्यो पनि अब पठायो भनेर उसले मलाई चाहिँ भन्थ्यो है। उसले परिवर्तन गर्न चाहिँ ऊ दमाईका पहिलो छ नि त, उसको माइती घर भने मेरो वडाभन्दा फरक वडा हो, ऊ त उसको वडाबाट त उसलाई ढोली बनाएर पठायो भने हामीले दमाई बनाएर पठायौँ होइन। अब फर्स्ट नाममा त हामीले दमाई बनाउन, जो थाहै बासिन्दा त ऊ दमाई हो नि त, आखिर दमाईका विवाह गरी। त्यसैले त्यो पनि अब कुन तरिका हुन्छ त्यो पनि राम्रोसँग अलि बुझाइदिनु होला भन्ने चाहन्छु। अब यदि मुचुल्का दिनुपर्ने भयो भने हामीले मुचुल्का दिनु ठिक छ, हामीले सबैले त्यो नियमपूर्वक जानुपर्छ, हजुरले भन्नुभयो त्यो ठिक छ, तर ती हामीले कति वर्षसम्मका मान्छेलाई चाहिँ मुचुल्का गरी पठाउने त? नागरिकता बनाउनु त हामी पठाउँछौँ, या 30 वर्षभन्दा माथिकोलाई तपाईँले मुचुल्का गरी पठाउनु होला है भनेपछि हामी 30 वर्षभन्दा माथिकोलाई मुचुल्का गरी पठाउँछौँ। सम्पूर्ण वडा अध्यक्षहरू यहीँ हुनुहुन्छ, हामी मुचुल्का गरी पठाउँछौँ। हामी अब कति वर्षलाई मुचुल्का, 25 वर्ष पनि अब कुनै कर्मचारीले त यो कहाँ हुन्छ मुचुल्का गरी ल्याउनुपर्छ भने त उनीहरू त फिर्ता हुने भए त। अब 25 वर्षभन्दा 30 वर्ष कोही त अब 20-25 वर्षका युवा केटाहरू 18-19 वर्ष मुचुल्का गरेर ल्यायो भने त उनीहरू आउँछन्। त्यसैले त्यो सम्बन्धी पनि प्रश्न हामीलाई यतिसम्म भएको उमेर भएको मान्छेलाई तपाईँले मुचुल्का वडा मुचुल्का गरी पठाउनु होला भनेर राम्रोसँग हामीले बुझाइदिनु हुन म विनम्र अनुरोध गर्दै बिदा हुन्छ। हस् त नमस्कार।
सानो एउटा आसन ग्रहणको क्रमलाई जोडौँ है फेरि, अनि त्यसपछि फेरि सुरु गरौँला।
आजको यस अभिमुखीकरण कार्यक्रमको प्रमुख अतिथ्यता ग्रहण गरिदिनु हुन कमलबजार नगरपालिकाको नगर प्रमुख आदरणीय व्यक्तित्व यज्ञप्रसाद ढकालज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। अब फेरि छलफलको कार्यक्रम अगाडि बढ्दैछ।
नमस्कार, मेरो नाम छत्रबहादुर सैन, पञ्चदेव विनायक नगरपालिका वडा नम्बर 8 को वडा अध्यक्ष। मेरो एउटा सन्ज्याल बाहुन बस्छन् मेरो गाउँमा। उहाँको जन्म दर्ता आमाकोमा 2045 साल भएको र छोरीको 54 सालमा, जो छोरी 54, आमा र छोरीको 9 वर्ष मात्रै जेठकान्टी भयो। मैले अस्ति अनुसूची भरेर जिल्ला प्रशासन कार्यालयमा पठाएँ, उहाँले सेवा पाउनु भएन, फेरि रिटर्न भयो। के भयो बरु के ल्याएर आउनु भयो भन्दाखेरि नै बन्दैन भन्नुभयो, म कहीँ जान्न, मेरो छोरीका भन्दा न छोरा भन्दा नागरिकता कसैका भन्दैन भन्ने कुराहरू भयो। त्यसै गरी एउटा अर्को कुराहरू छ, रामारसुन गाउँपालिका बाटोटा सैनमा माइतीघर शाहको छोरी, उनले गिरीका पहिलो गएकी र उनको माबाबु पनि छैन, भाइ पनि कोही छैन, गिरीका पहिलो गएकी, गिरीबाट नागरिकता बनेको, गिरीको नागरिकता, गिरी पनि मरिसक्यो, उनीसँग जाय जन्म केही पनि छैन, बच्चा बच्ची। ती अहिले बार्ला पहिला आइन्, अब ती अहिले नागरिकता बदल्नु पर्यो भनेर आइन्। म यो कुराहरू हजुर अगाडि नसोधेरै बनाउन सक्दैन भने मैले। अनि उताबाट उनको ऊ बार्ला आइसकिन्, ऊ रामा रसुनबाट भत्ता खाइराखे, ऊ मलाई बार्ला भत्ता बनाइदिए भन्नुहुन्छ। मान्छेको त अलिक भत्तामा बढी ऊ छ नि त। अनि भर्खरै विवाह गरेको पनि लगभग 3-4 महिना भयो, यहाँको बुढी बितेको, उताको बुढो बितेको, त्यो अहिले अब विवाह पनि गरिहाल्यो। अनि त्यही कारणले यो कसरी यसको के गर्नु पर्यो, यसको उत्तर पाए आभारी हुन्थेँ भन्दै बिदा हुन्छु। हस्त नमस्कार।